नमस्कार। कार्यक्रम विवेचना हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म कार्यक्रम प्रस्तुता विमल पौडेलको तर्फबाट हार्दिक नमस्कार। सेभेन स्टार टेलिभिजन र युट्युब च्यानल टिभी सन्डेमा प्रत्येक आइतबार एकै समयमा प्रसारण हुने यो विवेचना कार्यक्रममा विभिन्न वर्गका व्यक्तित्वहरूलाई बोलाएर उहाँको कार्यक्षेत्रसँग, उहाँको जीवनीसँग रहेर हामीले विश्लेषण गर्छौँ, विवेचना गर्छौँ यो कार्यक्रममा। आज हामीले यस कार्यक्रममा राजनीतिक क्षेत्रका एउटा मूर्धन्य व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ। 2045 सालदेखि विद्यार्थी जीवनबाट आफ्नो राजनीतिक यात्रा सुरुवात गर्नुभयो र शिक्षण पेसासँगै अँगालिसकेपछि शिक्षण पेसाबाट त्यसलाई छोडेर माओवादीको जनयुद्धमा सामेल हुनुभयो र आफ्नो त्यो 10 वर्षको जनयुद्धलाई एउटा बिन्दुमा पुर्याएर छोड्नुभयो। उहाँ त्यो व्यक्तित्वलाई बोलाएको छु। उहाँ आज अहिले हाल नेपाल कम्युनिस्ट पार्टी बहुमतको केन्द्रीय सचिवालय सदस्य रहनुभएको छ। उहाँ हुनुहुन्छ गुणराज लोहनी। म गुणराज लोहनीज्यूलाई कार्यक्रम विवेचनामा धेरै धेरै स्वागत गर्छु। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
सम्पूर्ण देश चुनावी माहौलमा दौडिरहेका छ, जताततै चुनावै चुनाव देखिन्छ। बिहानदेखि राति 12 बजीसम्म मान्छेहरू चुनावमा दौडिरहेछ। एउटा मात्र पार्टी, बहुमत पार्टीले चुनाव बहिष्कार गरेको छ। कारण के? यत्रो देशमा बनाउँछु भनेर सबै पार्टीका चाहिँ व्यक्तिहरू उम्मेदवारी दिएका छन्, विभिन्न नाराहरू लिएर, आफ्नो घोषणापत्र लिएर अगाडि बढिरहेका छन्। तर बहुमत पार्टी सट्ट ब्याक हटेर होइन है, चुनाव हुनु हुँदैन, यो चुनाव एउटा खेल मात्रै हो, जनतालाई झुक्काउने हो भनेर उपस्थित भएको छ। कारण के?
अब यो खासमा तपाईँले भने जस्तै अब एउटा लहरै चुनावको त बनाएको छैन होइन, तर सामाजिक सञ्जालमा चाहिँ चुनाव एकदम यस्तो भयो कि मानव चुनाव आइहाल्यो, चुनावको लहर चलेको छ।
देख्दा त्यस्तो देखिन्छ। आइहाल्यो,
सबै राजनीतिक पार्टीका आफ्नो हैसियत अनुसार उम्मेदवारहरू अहिले घर दैलो गर्ने अब गर्ने कामहरू हामी
जनताहरूलाई एउटा सपना देखाउने दौडधुप छ,
सामाजिक सञ्जालमा देखिरहेछौँ। यसको वास्तवमा यो चुनाव के को लागि गर्ने, चुनाव के को लागि गर्ने भनेपछि जनताले वास्तवमा चुनाव गराएर आफूले चाहेको कुनै राजनीतिक प्रतिनिधिलाई चुनावमा ल्याउने मात्रै होइन कि आफ्ना दैनिकात्मक रूपमा रहेका समस्याको समाधान गर्ने एउटा राज्य प्रणाली स्थापना होस् भनेर चुनावमा भाग लिने हो।
लिनुपर्ने हो त्यो
तर अहिलेको चुनाव भनेको विशुद्ध आवधिक चुनावको क्रममा त्यही भदौ 23 चौसठीको परिघटना जुन घट्यो त्यसले अब 84मा हुनुपर्ने चुनाव 82मा आयो।
जेनजी आन्दोलन भनौँ,
यसमा न नयाँ मुद्दा छ, नयाँ यसमा संविधान संशोधन अथवा संशोधन पुनर्लेखन छ होइन। यो संविधान अब कार्यान्वयनमा आएको 10 वर्षभन्दा बढी भइसक्यो, तर जे जे कारणले यो जनयुद्ध भयो, जनआन्दोलनहरू भए, त्यो कारणहरू झन् जटिल बन्दै गइरहेछ। म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। सबभन्दा पहिलो नेपाली जनताले चाहेको अथवा कुनै पनि देशको जनताले चाहने भनेको के हो भने आफ्नो देशको सँगै आफ्नो पनि आर्थिक समृद्धि हो, आर्थिक रूपमा वो आत्मनिर्भर हुनुपर्ने हो।
समृद्धि हो, हुनुपर्छ।
तर हामी यो देख्यौँ भने त्यस्तो छैन होइन।
के छ त स्पष्ट देखियो के छ?
आर्थिक रूपमा के छ भने हामीसँग धेरै उदाहरणहरू छन्। अहिले तपाईँ बजार जानु भने दुई तिनवटा सिन देख्नुहुन्छ कि न्यु रोड जानु हो भने सटर खाली छ, हो।
हो, टु लेट भनेर
गाउँतिर जानुभयो भने युवा खाली छैन होइन। अब मुख्य अब खेती 32% नेपालको खेतीयोग्य जमिनको 32% जमिन बाँझो भइरहेछ, जबकि नेपाल कृषि प्रधान देश हो जहाँ 61% जनता अहिले पनि कृषिमा निर्भर पर्छन्, आश्रित छन्।
कृषिमा आश्रित छन्,
यसको मुख्य कारण के हो त भन्दाखेरि नेपालमा जसरी उद्योग खोल्नु पर्थ्यो, कृषिलाई आधुनिकीकरण र वैज्ञानिकरण गर्नु पर्थ्यो, रोजगारीको प्रचुर मात्रामा के छ भने त्यसको अवसरहरू ल्याउनु पर्थ्यो होइन। देश चाहिँ आर्थिक रूपमा आत्मनिर्भर हुनु पर्थ्यो होइन। बरु उल्टो के भइरहेछ भने आफूसँग मूलत निम्न मध्यमवर्गीय र निम्नवर्गीय जनता, मध्यमवर्गीय जेना तेना टिकिरहेछ, त्यो पनि तल निम्न मध्यम वर्गमा झरिरहेछ, तल झर्दैछ क्या, सङ्ख्या दिनदिनै बढ्दैछ।
टिकिरहेछ। जेन केन त्यो बैलगाडा ताने जस्तो ताने जस्तो।
तर निम्न मध्यम वर्गीय र निम्न वर्गीय जनता चाहिँ कस्तो छ भने उसँग भएको सामान्य सम्पत्ति, थोरै जमिन होला, सानो घर होला, त्यो उसले ब्याङ्कमा राख्छ, लघुवित्तमा राख्छ अथवा सहकारीमा राख्छ, थोरै पैसा निकाल्छ, त्यसले छोराछोरीको शिक्षण होइन पढाउनलाई खर्च गर्छ, बुढाबुढी भएको रोगीहरूको उपचार गर्नमा खर्च गर्छ।
उपचारको रहन्छ,
र छोराछोरी पढाएपछि उसको पहिलो काम त्यो छोराछोरीले के गर्छ भने कसरी विदेश जाने। राम्रो क्षमता भएको विद्यार्थी छ, अलि लगानी राम्रो भएको उच्च खालको छ भने अमेरिका ताक्छ उसले, त्यसपछि बेलायत ताक्छ, त्यसपछि अस्ट्रेलिया ताक्छ।
ताक्छ, अस्ट्रेलिया ताक्छ,
यदि चाहिँ सामान्य त्यो राम्रोसँग पढ्न पनि सकेन, उसको सम्पत्ति पनि धेरै छैन, ऊ के जान्छ, मलेसिया जान्छ, कुवेत जान्छ, साउदी जान्छ, होइन, कतार जान्छ। यसरी के भयो भने एकातिर ठुलो लगभग 80 लाख, अहिले 80 लाख श्रम बेच्न सक्ने क्षमता भएका मान्छेहरू विदेशमा छन्।
विदेशमा पलायन,
यो एकातिर के छ भने त्यो श्रम पनि पलायन भयो, श्रम शक्ति पनि पलायन भयो, सँगसँगै पैसा पनि, उनीहरूले त पैसा लिएर जान्छन्, त्यसो त पाउँदैनन्, त्यो पैसा पनि ठुलै रकम लिएर जान्छन्।
शक्ति नि गयो, पैसा लिएर जान्छ नि, ठुलै रकम तिरेर जानुपर्ने हुन्छ, ठुलो पैसा
सामान्य तपाईँलाई एउटा तथ्याङ्क भनौँ म, गत साल 1,08,000 विद्यार्थी 12 पास गरेका विद्यार्थी उच्च शिक्षा पढ्नलाई विदेश गएर उनले 1 खरबभन्दा बढी पैसा दिएर गए। यो आर्थिक जुन जर्जरता बनेको छ नि, त्यो जनताको जग्गा र घर चाहिँ ब्याङ्कमा छ, त्यो आज चाहिँ लिलाममा जाने हो कि भोलि लिलाममा जाने हो कि, उसँग भएको घर र जमिन चाहिँ ब्याङ्कको सम्पत्ति भएर बस्न थालेको छ।
सम्पत्ति भएर बसेको छ,
ऊ चाहिँ बाहिर श्रम गरिरहेछ, पसिना बगाएर त्यसले आएको कम्पनी जसलाई हामी रेमिटेन्स भन्छ, विप्रेषण, त्यसबाट सामान्य घरको होइन बच्चाहरूको लागि रेखदेख गर्ने, छोराछोरी बाबुआमा गाउँ छोडेर सहरमा एउटा सानो कोठा भाडा लिने गरेको छ।
पसिना बगाएको छ, रेमिटेन्स रेखदेख गरेको छ भनौँ न।
यो आर्थिक रूपमा यो तीव्र रूपमा बढेको छ।
एउटा यसको यो परिणाम एउटा आर्थिक पक्ष
एउटा यो हो। दोस्रो चाहिँ के हो भने संविधान जुन 2072 सालमा बन्यो, यद्यपि त्यसलाई हामीले चाहिँ ठिक छैन भन्यौँ, त्यसको विरोध पनि गऱ्यौँ, त्यसको विरुद्ध हामीले सङ्घर्ष पनि गऱ्यौँ होइन।
गऱ्यौँ,
यद्यपि त्यो हाम्रो सफल भयो भने एउटा कुरा होला। त्यो संविधानमा लेखिएका मौलिक अधिकारहरू जुन जनजीविकासँग सरोकार राख्छन्, त्यो कुनै पनि संविधान जस्तै धारा 31 मा के लेखेको छ भने कक्षा 8 सम्म अनिवार्य, 12 सम्म निःशुल्क भन्ने छ शिक्षाको कुरा गर्दाखेरि क्या।
अनिवार्य शिक्षाको कुरा गर्दा
तर हेर्नुहोस् तपाईँ, त्यो सानो त्यो प्ले ग्रुपदेखि नै पैसा तिर्नुपर्छ, निःशुल्क पनि छैन, अनिवार्य पनि प्र्याक्टिकल छैन।
अनिवार्य छैन।
बरु निजी स्कुलहरूको भरमार यहाँ के भन्छ भने व्यवसायीकरण, तीव्र रूपमा व्यवसायीकरण भइरहेछ, निजीकरण र व्यवसायीकरण।
व्यावसायिक स्कुलहरू
स्वास्थ्य निःशुल्क हुनुपर्ने, सर्वसुलभ हुनुपर्ने। स्वास्थ्यमा तपाईँले सायद घटना हामीले सुने पनि छौँ, बिरामी भएर उपचार गर्दा गर्दै पैसा धेरै भएको कारणले गर्दा तिर्न नसकेर माथिबाट हाम फालेर आत्महत्या गर्नुपर्ने स्थिति छ होइन।
हाम फालेर मरेको छ, त्यस्तै छ। अनि फेरि स्वास्थ्य बिमा भनेर छुट्याएको छ, फेरि त्यसलाई पनि कटौती गरिरहेछ, अहिले कटौती गर्दै कोल्याप्स गर्दै थियो
अब स्वास्थ्य बिमा पनि अब दिनुपर्छ नि, अस्तिदेखि अब कोल्याप्स गरिदियो होइन। त्यत्रो अब 25-30 लाख त्यो स्वास्थ्य बिमा लिएका रहेछन्।
पनि। यो अहिलेको शासन त निरङ्कुश नै देखियो त टोटली।
हो, त्यही भएर दोस्रो कुरा यो हो कि जनजीविका पनि एकदम छ।
यो
भनौँ न, एक सिप तपाईँलाई उदाहरण दिउँ, कुनै पनि देशमा कस्तो हुन्छ भने सर्वसुलभ यातायातको लागि भनेर सरकारको आफ्नै पब्लिक गाडी हुन्छ, जसमा थोरै पैसामा त्यो गाडी चल्छ क्या।
अस्तव्यस्त भयो, हो,
तर यहाँ कहीँ छ, कहीँ पाउनुहुन्छ तपाईँ?
सम्भावना छैन,
कुनै पनि नेपाल सरकारको अथवा सरकारको आफ्नो कुनै गाडी छैन, ट्रान्सपोर्ट त्यो पनि सकिहाल्यो होइन।
छैन भएको थियो, सबै कोल्याप्स बनाइदियो त्यो चाहिँ।
दोस्रो, तेस्रो कुरो चाहिँ पछिल्लो क्रममा 23 र 24 को आन्दोलन क्रममा अलिअलि कुरा पनि आइरहेको थियो। त्यसपछि जुन पहिला पनि थियो नेपालको प्रत्येक राजनीतिक परिघटनासँग जोडेर यहाँ विदेशी हस्तक्षेप भयो, विदेशले यस्तो गर्यो, कहिले भारतले गर्यो, कहिले अमेरिका गर्यो भन्ने, पछिल्लो क्रममा कहिले चाइनाले बिआरआई ल्यायो भन्ने यस्तो भइरहेको थियो। तर यो जेनजी आन्दोलनपछि प्रत्यक्ष रूपमा वैदेशिक शक्तिहरू अलि बढी चाहिँ अमेरिका अनि भारत, त्यसपछि चाइना,
अमेरिकाको आयो, भारतको दुई पक्ष छ त्यहाँ, एउटा चाहिँ सस्ता पनि छ,
एउटा संस्थापन पक्ष भनेर त्यो अब उ के अरे उ छ, राजनीतिक प्रणाली छ। अर्को चाहिँ के छ भने अनि त्यो ब्युरोक्रेटिक भनेर यो अब त्यो खुफिया एजेन्सीहरू छ।
ब्युरोक्रेटिक भनेर
चीन पनि अब आफ्नो इन्ट्रेस्टमा जोडिएको छ अहिले।
भनेपछि नेपालको पोलिटिक्स कस्तो भयो भन्दाखेरि त्रिकोणात्मक, भौगोलिक रूपमा दुई कोणात्मक थियो, त्रिकोणात्मक।
दुई
कहिले अमेरिका र भारत मिल्छन्, कहिले भारत र चीन मिल्छन्, कहिले चाहिँ चीन र अमेरिका मिल्छन्।
चिनिन्छ
र यहाँ यस्तो गरेको छ कि पोलिटिकली दोहन गर्ने, त्यही अनुसार गोटी चलाउने र त्योसँग जोडेर अहिले चुनाव हुँदैछ।
पोलिटिकल लिडरहरूलाई पनि त्यो अनुसार गोटी चलाउँछ यहाँ चलाउने।
पहिला हामीले महाकाली सन्धि, अब त्यो गण्डक सम्झौता, त्यसपछि कोशी सम्झौता भन्थ्यौँ, अरुण 3 भन्थ्यौँ, त्यसपछि अप्पर कर्णाली भन्थ्यौँ, अहिले एमसिसी आयो, अब एसपिपी आउँदैछ भन्ने छ, आइपिएसको त्यत्रो चार तारे जर्नल आएर बसेका छन् अस्तिदेखि होइन, कुरा भन्नु अमेरिकाको टिमै भनेपछि
एमसिसी आयो। अदृश्य शक्तिहरू
यो अदृश्य दृश्य भयो, त दृश्यमा आयो कि खुल्लै रूपमा देखा परिसकेपछि अब यो चुनाव चाहिँ एकातिर भइरहेका समस्याको समाधान नहुने, अर्कोतिर चाहिँ राष्ट्रियतामा ठुलो जोखिम हुने भइसकेपछि परम्परागत शैलीको चुनावभित्र प्रतिगमन हुँदैछ।
होइन, त्यो अदृश्य त अहिले ओपन भएको छ, खुलै रूपमा देख्यो अदृश्य शक्तिहरू। भनेपछि परम्परागत शैलीकै चुनाव हो भन्ने कुरा हुँदैछ।
भने मतलब अब यहाँ नेपाली जनताले चाहेको कोही पनि मान्छेले जित्न सक्दैन। एक त चुनाव असाध्यै महँगो भयो, करोड भन्नुको तलकोले चुनाव लड्नै सक्दैन, चुनावमा उम्मेदवारी दिनै सक्दैन,
चुनाव होइन, यो जेनजी आन्दोलन एउटा त दुई चारवटा कुरा त राम्रै देखायो नि त। जस्तै अब त्यो टिकट बेच्ने, नेपाली काङ्ग्रेसको टिकट बेच्ने भाउजूको दोकान पनि त बन्द भयो नि त।
होइन अर्कोमा गयो, होइन अर्कोतिर गयो नि त।
त्यो किसिम भन्नु अर्कोतिर गयो फेरि,
फेरि भाउजूको दोकान चाहिँ अहिले देवरमा गयो,
उतापट्टि गयो। होइन, सबै पार्टीमा चाहिँ यो सबै
भाउजूको दोकान चाहिँ देवरतिर गयो। सबै पार्टीमा भने म बाहिर त्यो भने सबै पार्टीमा त्यही हो।
पार्टीमा छ त्यो सिस्टम।
त्यही भएर के अरे नयाँ पुस्तालाई ल्याउने नाममा, नयाँ पुस्तालाई ल्याउनु पर्थ्यो, सही कुरा हो, नयाँ पुस्तालाई ल्याउने नाममा यहाँ चाहिँ के हो भने राष्ट्रियतामाथि मानव भोलि अब अहिले नाम त नभनौँ, अब 3-4 जना प्रधानमन्त्रीको नाम क्यान्डिडेट रूपमा आछन्,
सिधै भन्दाखेरि अब त्यो केपी अनि त्यसपछि
अब केपी, बालेन र गगन थापा
गगन तिनजनाको नाम स्पष्ट आएको छ।
होइन। अब यी तिनटै मान्छेहरू निष्पक्ष रूपमा भन्यो भने कुनै कुनै बाह्य शक्तिसँग, जस्तै केपीजीलाई चाइनाको भन्छन् होइन, अब भनिदिउँ न होइन, भन्छन्, भनिरहेका छन्, त्यही भएर उनको सत्ता गयो भन्ने छ।
भन्छ नै।
अब गगनजीलाई भारतको भन्छन् होइन, अब बालेनजीले त अमेरिकाको सिधै भन्ने गरेका छन् होइन।
अमेरिकाको केही तथ्य कुराहरू पनि
अब भनेपछि यो चुनावबाट आउने र यिनी आएर के गर्छन् त यहाँ भन्दाखेरि पहिला आइपिएस गर्छन्, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एसपिपी गर्छन् होइन, एसपिपी गर्छन्।
एसपिपी दोस्रो चरणमा
त्यो भएपछि हाम्रो देश के होला? त्यही भएर हामीले के भन्यौँ भने यो चुनाव त हुनुहुन्न, यो चुनाव कुनै पनि कारणमा हुनुहुन्न, यो चुनाव हुनुहुन्न।
यो यी कारणहरूले गर्दा यी चुनावको चाहिँ
बरु के गर्ने, यसको सट्टा के गर्नुपर्छ भने एउटा स्वाधीन संयुक्त सरकार बनाऊ। अब मान्छे पनि स्वाधीन भएन, नेताहरू पनि, राष्ट्र पनि पराधीन भयो। स्वाधीन नभएको कारणले गर्दा राष्ट्रको पुँजी, राष्ट्रिय पुँजीको विकास पनि हुन पाएन। मैले भने एउटा आफ्नै उद्योग सरकारले अहिलेसम्म एउटा खोलेको छैन, भएको उद्योग पनि बेचिराखेको छ।
भएको पनि हुँदैन, सबै कोल्याप्स हुँदै बेचेर सिद्धाइदियो,
कृषिमा आधुनिकीकरण गरे छैन। मैले भने 32% जमिन चाहिँ बाँझो भइरहेको छ, उहाँहरू 24-25 हजार अरबको चाहिँ चामल ल्याउँछ, चामल मात्रै ल्याउँछ बाहिरबाट, अरू खाद्यान्नहरू त लगभग खरबमा पुग्छ त्यो होइन।
बाँझो छ। त्यो सँगसँगै अन्य खाद्यान्न चिजहरू कति छन् गेडागुडीदेखि लिएर अब अन्य के छ। हो
त्यही भएर के गरौँ, बरु के गरौँ भने स्वाधीन संयुक्त सरकार बनाऊँ, त्यसले नयाँ संविधान बनाउँछ, त्यसरी जाऊँ न त बरु होइन। यत्रो ध्वंस भयो नेपालमा, सिंहदरबार जल्यो हेर्नुहोस् होइन, त्यसपछि अब त्यो 63 सालपछि गणतन्त्र घोषणा गरेको त्यो संसद भवन जल्यो, नेपालका सर्वोच्च न्यायालय जल्यो होइन।
संसद भवन जल्यो, त्यस्ता राष्ट्रिय चाहिँ धरोहरहरू धेरै ढले।
त्यो जलेपछि त ठुलो उपलब्धि हुनुपर्थ्यो नि
भने यसको अर्थ के देखियो भने जेनजीले उठाएको जुन मुद्दाहरू थियो, जस्तो दुई दिनको आन्दोलनबाट जुन किसिमको परिवर्तन आउनु पर्ने थियो आएन।
त्यहाँ। आयो
भनेपछि उनीहरूको उद्देश्य जुन उद्देश्यले उत्रेका थिए ती सबै अरू यिनीहरूकै पोल्टामा गयो, ती चिज
होइन। उनीहरू त अब उनीहरूतिर त्यति शङ्का गर्नु हुँदैन, किन उनीहरूको त पहिला के थियो नि, त्यो खासमा पोलिटिकल नारा पनि थिएन होइन।
हुँदैन, तर पोल्टामा अरूले लिएर गए थिएन भने मात्र एउटा सामाजिक सञ्जालको विषय र भ्रष्टाचारको विरुद्ध थियो।
एउटा सामाजिक सञ्जालको कुरा थियो, अलिअलि बेबी होइन, नेपो बेबी नेपो किड्स भनेर थोरै कुरा आइरहेको थियो, सामाजिक सञ्जालले अलिक उचालिदियो र उनको नारा पनि सामान्य भ्रष्टाचारलाई नियन्त्रण गर, सुशासनको कुरा मात्रै उठाएको थिए। त्यही भएर उनको पोलिटिकल स्पेसल नारा पनि थिएन, विचारबाट उनीहरू गाइडेड पनि थिएनन्, तत्कालीन प्रभाव होइन।
तर उनीहरूले चालेको पाइला त सही थियो नि
अनि उनीहरूले चाहिँ चाले पाइला चाहिँ भ्रष्टाचार विरुद्धको जस्तो देखिया थियो, तर उनीहरूको एउटा सङ्गठित विचारले स्पष्ट भएको एउटा शक्ति नभएको कारणले गर्दाखेरि त्यसलाई उनले ड्राइभ गर्न सकेन र अर्कोले त्यसलाई हस्तक्षेप गर्यो, अर्कोले हस्तक्षेप गरिदियो, मौका छोप्यो होइन।
देखिने, स्पष्ट त अगाडि सकेन, अर्काको पोल्टामा गयो हस्तक्षेप हस्तक्षेप।
जस्तै भनौँ न जेनजीको त्यो टिम, मैले त्यो 10 जना लगभग मैले सबैलाई भेटाएको पनि छु, भेटेर कुरा नि गरिरहेको छु क्या तिनीहरूसँग, के हो त भनेर।
ए
अहिले त छ्याल ब्याल्छन् ती 10 जनामा कोही पनि एउटा पनि चुनाव उठायो यिनीहरूले होइन, कोही पनि उठाएन कि त्यो त कहाँ हराए कहाँ हराए होइन।
यथार्थ के हो नि, उठेको छैनन्।
त्यही भएर त्यहाँबाट त एकदम त्योभन्दा अगाडि राज्य अगाडि जानुपर्ने हो नि त होइन, एकदम रूपान्तरण हुनुपर्ने, समाज रूपान्तरण हुनुपर्ने, यहाँ त उल्टो भयो कि झन् पछि जाला जस्तो।
एकदम तीव्र गतिमा अगाडि बढ्नु पर्ने, रूपान्तरणको एउटा गति हुन्थ्यो, सामाजिक रूपान्तरणको। यसले कति वर्ष ब्याक हान त फेरि नेपाललाई? हामी त जहिले पनि ब्याक भइरहेको छ, अगाडि बढे जस्तो देखिने अनि ब्याक हुँदै जाने,
होइन, यो ठ्याक्कै अब त्यो अब राजनीतिक रूपमा त यति वर्ष ब्याक भयो त भन्न सकिन्न, तर चाहिँ हामीले भनेको के हो भने हेर्दाखेरि यथास्थिति जस्तो संविधान त्यही छ भनिएको छ, यति त संविधान त्यही संविधान टेकेर सुशीला कार्की प्रधानमन्त्री त भएको होइन, तर होइन संविधान चाहिँ मृत अवस्थामा छ।
सकिँदैन। तर संविधान टेकेको त हुँदै होइन, होइन।
यो चुनावबाट चाहिँ संविधानलाई बिउताइन्छ। हेर्दाखेरि यथास्थितिमा संविधान त्यही 72 साल भएपछि यथास्थिति भयो नि त, तर भित्र चाहिँ प्रतिगमन भयो कि पछाडि फर्क्यो त्यो होइन।
पछाडि फर्क्यो,
त्यही भएर हामीले के भन्यौँ, यो चुनाव त कामै छैन, हामी जनतालाई आह्वान पनि गरेका छौँ, यसलाई खारेजै गर्नुपर्छ, बहिष्कार हुने भोट मात्र नहाल्ने होइन कि त्यसलाई हुनै नदिने, हुन नदिने हुनुपर्छ, नत्र के हो भने यो झन् योभन्दा झन् जटिल हुन्छ।
हुन नदिने, हुन नदिने त दुर्गा प्रसाईको अभियानमा नि हुन नदिने छ, उनी नि यसरी लागिरहेछन् त दुर्गा प्रसाई पनि के सही
अब होइन यस्तो हो कि यहाँ त अब चुनावै हुन नदिने, चुनाव बहिष्कार गर्ने एउटा ठुलो टिम बनिरहेछ अहिले।
भनिरहेछ त्यो।
जस्तै जेनजी आन्दोलनको मिराज ढुङ्गानाहरू पनि चुनाव हुन नदिने भनेका छन्। यदि त आवाज एकदम सानो सानो भइरहेछ डे टु डे होइन। त्यसपछि केही कम्युनिस्ट पार्टीहरू छन् हामीसँग, अब हामीले 4वटा कम्युनिस्ट पार्टीसहित एउटा चुनाव बहिष्कार यो सङ्घर्ष समिति भन्ने बनाएको छौँ होइन, कमरेड किरणहरू सहितको आहुतिहरू सहितको एउटा टिम हामीले बनाएको छौँ होइन।
आहुति किरण
दुर्गाजीले पनि हुन नदिने भन्नुभएको छ। हाम्रो एउटा चाहिँ लक्ष्य स्पष्ट छ, हामी चाहिँ वैज्ञानिक समाजवाद ल्याउने, योभन्दा अगाडि समाज जाने भन्ने छ। दुर्गा प्रसाईको चाहिँ अरू ठिकै छ होइन, उहाँले चाहिँ अब राजतन्त्र प्युताउनुपर्छ भन्ने छ उहाँको एउटा।
एउटा मुख्य नारा।
अर्को चाहिँ के हो भने उहाँले भनेको हिन्दू राज्य हुनुपर्छ। यो दुईटा कुरा चाहिँ हामीले त्यसलाई स्वीकार गर्दैनौँ। किनभने किन मुख्य कारण के हो, नसक्नुको कारण के हो भने पहिलो कुरा चाहिँ हामीले नेपालको विकास नहुनु र नेपाली जनताले वास्तविक अधिकार नपाउनुको मुख्य कारण राजतन्त्र हो।
कारण के, कारण मुख्य कारण के स्वीकार गर्न नसक्नु एउटा अवरोध हो राजतन्त्रको।
238 वर्षदेखि राज्य गर्दै आएको राजतन्त्रको कारणले गर्दाखेरि यो अवरोध हो।
मुख्य अवरोध यो हो।
यसलाई हटाएपछि सामन्तवादको अन्त्य हुन्छ र देश पुँजीवादमा जान्छ, पुँजीको विकास हुन पाउँछ, एकतन्त्रीय होइन एकल राज्य प्रणालीबाट त्यो चाहिँ के हुन्छ नि सङ्घीय राज्य प्रणाली जान्छ भनेको थियौँ, त्यो फेरि फर्केर उहीँ जाने हो, उल्टो हुन्छ।
उल्टो जानेतिर के हो
अहिले कम्तीमा त बोल्न त पाइरहेको छ, अहिले केही भयो भने अब कमसेकम केही राज्यहरू त छन् तल।
होइन। फेरि हिजोको जुन फागुन 1 गतेको हिजो जुन छ नि, अब त्यो पूर्व राजा चाहिँ ज्ञानेन्द्रलाई त्यो एयरपोर्टमा गएर स्वागत गर्ने कि ती धेरै धैर्य थियो। अनि त्यो पब्लिकहरूको त यति धेरै राजाहरू हुनुहुँदा त्यही एउटा राजा भइदिए ठिक हुन्छ भन्ने नि त यो किसिमको चाहिँ लहर पनि छ, देखिएको छ त्यहाँ।
त्यो ठिक हो, त्यो मैले भनेको त्यही जे 47 सालपछि 47 सालमा पञ्चायतको विरुद्ध जे नारा लगाएर त्यो बेला मूलत काङ्ग्रेस कम्युनिस्टले नारा दिएर हामी स्वशासन दिन्छौँ, हामीले रोजगारको व्यवस्था गर्छौँ, हामी देशको विकास गर्छौँ, आर्थिक विकास गर्छौँ, के के भनेका थिए, त्यो भएन।
नभएर माओवादी चाहिँ जन्म भयो 2052 सालमा
माओवादी जनयुद्ध भयो, त्यसले पनि के हो, त्यो त्यत्रो जनयुद्ध भयो, 16-17 हजार मान्छेहरूले ज्यान गुमाए होइन, शहादत भए, सबै भए, त्यो पनि अन्तत कहाँ फर्क्यो भने त्यहीँ फर्कियो।
शहादत भए त्यही संसदीय व्यवस्थामा
भएपछि मान्छेले के गर्छ भने अनि विगतलाई सम्झिन्छ क्या। जस्तै हामी भनौँ न एकछिनलाई मानौँ, एकछिनलाई उदाहरण त्यति राम्रो नहोला, मानौँ मेरो बुवा हुनुहुन्थ्यो, असाध्यै खराब जडाए, एकछिनलाई मानौँ, आमालाई नि पिट्ने, हामीलाई नि पिट्ने, हाम्रो सम्पत्ति खतम पार्ने, जुवा खेल्ने
समाजलाई नि पिर्ने
हुनुहुन्थ्यो, तर उहाँ बित्नुभयो। भनेपछि म के कल्पना गर्छु, आफ्नो बुवाको राम्रो कुरा मात्रै सम्झिन्छु के कुरा भन्दैन, पिटेको कुरा पनि माया गरेर पिट्यो होला, विभिन्न खाले सोचिन्छ क्या।
सम्झिन्छ, समवेदनामा परिणत भयो त्यो चाहिँ सबै कुराहरू।
संवेदना परिणत भयो। त्यही कुराको क्यास, त्यस्तो खालको मनोवैज्ञानिक असर चाहिँ अहिले जुन परिरहेको छ, त्यसलाई चाहिँ राजावादी साथीहरूले चाहिँ त्यसलाई क्यास गर्ने माहौल बनाएको छ। राज्य खराब छ, व्यक्ति पनि व्यक्ति मात्रै खराब होइन, राज्य खराब छ। त्यो राज्य खराबभित्रको व्यक्ति झन् खराब भए त्यसले गर्दा विगतको बाउ सम्झने काम गर्यो क्या।
अब म एउटा कुरा जोड्न चाहन्छु। एउटा ठुलो उद्देश्य लिएर आमूल परिवर्तनको लागि चाहिँ सुरुवात भएको जनयुद्धमा एक ढिक्का सबै चाहिँ एउटा माओवादीको एउटा चाहिँ लिडिङमा चाहिँ एउटा पात्रको लिडिङमा चाहिँ त्यो अगाडि तीव्र गतिमा अगाडि जनआन्दोलन भयो, के अरे जनयुद्ध भयो। जनयुद्ध एक किसिमको एक ठाउँमा अवतरण गर्यो। अवतरण भइसकेपछि बिस्तारै जब पार्टी सत्तामा पुग्यो नि, सत्तामा पुगिसकेपछि विखण्डनतिर किन लाग्यो? अनि के भन्छन् भने वामपन्थीहरू चाँडै फुट्छन्, धेरै टुक्रा हुन्छन्। यो जुन छ नि पब्लिकले भन्ने जुन आरोप लगाइरहेछ नि वाम, जस्तै हामी त्यहाँबाट चाहिँ हुँदै वैद्यमा आयौँ, वैद्यबाट चाहिँ विप्लवमा आयौँ, विप्लवबाट पनि फेरि फुटेर यतापट्टि अहिले हजुर जहाँ हुनुहुन्छ त्यहाँ बहुमतमा हुनुहुन्छ। यो फुट्नुको कारण के स्वार्थ छ कि त्यसमा त्यहाँ सैद्धान्तिक कुराहरू नमिल्नुको कारणले हो कि त्यहाँ स्वार्थ लुकेर हो?
यसको अब दुईवटा पक्ष छ, एउटा स्वार्थ पनि हुन्छ होइन, कसको स्वार्थ भन्ने कुरा हो
व्यक्तिगत स्वार्थ हो कि पार्टीको स्वार्थ?
होइन, व्यक्तिगत स्वार्थ पनि दुईवटा हुन्छ कि
त्यहाँ पनि दुइटा हुन्छ, के के हुन्छ भनिदिनु।
दुईवटा खालको हुन्छ। जस्तो भनौँ न, एउटा चाहिँ व्यक्तिगत स्वार्थ कस्तो हुन्छ भने म चाहिँ नेता भइराखौँ, म चाहिँ कमान्ड लिइराखौँ,
त्यहाँ आन्तरिक विधानहरू चेन्ज गरेर त्यहीँ रहिरहौँ,
जे गर्नुपर्छ विधान मात्रै होइन, जे जे गर्नुपर्छ गरिराखौँ।
जे जे गर्नुपर्छ
त्यो विधान चेन्ज गरेर हुन्छ कि पार्टीभित्र बहुमतको सङ्ख्या बनाएर हुन्छ कि के के हुन्छ गरौँ भन्ने एउटा हुन्छ।
हुन्छ कि थर्काएर हुन्छ कि फकाएर हुन्छ कि
एउटा भएको मान्छेले नछोड्ने स्वार्थ, अर्को तलबाट आउनु चाहने स्वार्थ हुन्छ।
आउन चाहन्छ।
एउटा यो चाहिँ सामान्य कुरा भयो। अब मैले जहाँसम्म जहाँ चाहिँ कम्युनिस्ट पार्टी फुट्छन् भन्ने छ, जनयुद्धमा त्यत्रो नेतृत्व गरेको होइन, त्यत्रो 32-33 हजार जनमुक्ति सेना भएको एउटा पार्टी, सत्ता चलाएको पार्टी किन यस्तो विखण्डनमा गयो भन्दाखेरि यसको मुख्य कारण चाहिँ के हो भने अब त्यो बेलाको मुख्य नेता प्रचण्ड बाबुरामजीहरूले तत्कालिक अब 7 पार्टी काङ्ग्रेस, एमाले विभिन्न खालका पार्टीहरूसँग 7 संसदीय पार्टीहरूसँग सहमति गरे,
किन यस्तो भयो? 12 बुँदे सहमति
12 बजे सहमति गरे। त्यो बेठिक छ त भन्न मिल्दैन। तर कम्युनिस्ट आन्दोलनमा के हुन्छ भने सहमति, सम्झौता र सङ्घर्ष केलाई प्रधान बनाउने भन्ने हुन्छ।
प्राथमिकता सकिन्छ।
सहमति जति पनि गर्न सकिन्छ, तर सङ्घर्षलाई प्रधान बनाउनु पर्छ। 63 सालसम्म सङ्घर्षलाई प्रधान बनाएको कारणले गर्दाखेरि माओवादीले आन्दोलन गएको गई आएको आई गर्यो।
आएको भयो,
63 सालपछि प्रचण्डज्यूले सहमतिलाई प्रधानता राख्नुभयो, सङ्घर्षतिर ध्यान दिनु भएन।
भएन भएन,
नदिएपछि त आफ्नो एजेन्डा छुट्दै गयो नि त। अब छुट्दै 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 जाँदाखेरि त मान्छे देखिहाल्छ त, अब यो बिग्रियो भन्ने थाहा पाउँछ।
अहो बिस्तारै छुट्दै गयो, थाहा पाइहाल्छ नि,
त्यो सामान्य नेताले मात्रै होइन, कार्यकर्ताले थाहा पाउँछ नि त।
कार्यकर्ताले थाहा पाउँछ, पहिलो त कार्यकर्ताले थाहा पाउँछ सबभन्दा।
कार्यकर्ता त यो बिग्रियो है भन्ने थाहा पाउँछ।
किन बिग्रिसकेपछि प्रत्यक्ष परिणाम त त्यो लेभल कार्यकर्ताले भोग्नुपर्छ नि त।
कार्य तल्लो ग्राउन्ड लेभलको मान्छेलाई पर्छ नि त। हो त, ग्राउन्ड लेभलको मान्छेलाई पर्छ। हेर्नुहोस्, प्रत्येक ठुला ठुला राजनीतिक परिघटना भएका समिति सम्झौताको कारणले पर्ने नेतालाई मात्रै होइन, नेतालाई फाइदा हुन्छ।
फाइदा हुन्छ, तर असर चाहिँ
बदमासी गऱ्यो भने फाइदा हुन्छ उसलाई, राम्रो गऱ्यो भने चर्चामा आउँछ, फाइदै हुन्छ।
चर्चा फाइदा हुन्छ।
तर त्यसको राम्रो गरे पनि जनतालाई त्यसको प्रतिफल राम्रो हुन्छ, नराम्रो गरे असाध्यै नराम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि पार्टी फुट्या हो। हेर्नुहोस्, त्यसै फुटेको होइन। यदि त्यो 12 बजे समितिमा टेकेरै सङ्घर्षलाई नै अगाडि बढाउँदै अब नयाँ जनतान्त्रिक क्रान्ति पुरा गर्ने भन्ने थियो, यो त लोकतान्त्रिक व्यवस्थामा आएर बस्यो थियो।
अगाडि बढाउँदै
नयाँ जनतान्त्रिक क्रान्ति हुँदै वैज्ञानिक समाजमा जाने सङ्घर्षलाई पनि जोड्दै जोड्दै सङ्घर्ष अगाडि गइराखेको भए पार्टी पनि फुट्दैन थियो, नेता पनि। अब भनौँ न, हामी सबैलाई थाहै छ त, 64 सालमा हामी पनि चुनावमा थियौँ।
चुनाव मात्रै थियो
अनि त्यत्रो भनौँ न प्रत्यक्षमा 120 सिट ल्याएको काङ्ग्रेस र एमालेलाई जोड्दाखेरि पनि त्योभन्दा बढी थियो होइन।
पनि बढी भनेपछि जनताले त एउटा विकल्पमा माओवादीलाई खोजेको रहेछ नि, विकल्प खोजिरहेछ नि त।
एकदम भयङ्कर विकल्प दियो हेर्नुहोस्। अब अहिले हेर्नुहोस् त कहाँ पुग्यो त्यो पार्टी।
भनेपछि फेरि त्यस्तै फेरि अहिले विकल्प फेरि त्यो घन्टीलाई खोजिरहेछ, त्यो रासोपालाई खोजिरहेछ, के फरक के छ?
त्यो घन्टीको बारेमा कुरा गरौँला अहिले, ठिक छ। घन्टी पनि, घन्टी त नभनौँ मैले, तर अब त्यो नयाँ पार्टीको बारेमा पनि कुरा गरौँला।
रासोपा पनि एउटा विकल्प हो भनेर
त्यही भएर यो हो समस्या एउटा कुरा। अर्को कुरा के हो भने के पार्टी कम्युनिस्ट मात्रै फुटे नि त?
तर धेरै चिरामा देखिएको कम्युनिस्ट,
होइन, सबभन्दा बढी काङ्ग्रेस फुटेको छ। ल होइन, कम्युनिस्टलाई हेर्दा मतलब विचारमा उसले बुझेको दृष्टिकोणलाई हेर्नु पऱ्यो नि,
तर बाहिरबाट हेर्दा एक ढिक्का देखिन्छ नि दृष्टिकोणलाई।
दृष्टिकोणलाई हेर्नु न।
तपाईँ आम पब्लिकले सबै कुराहरू बुझ्दैन। काङ्ग्रेस फुट्यो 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 भन्दा भन्दै ठ्याक्कै कहाँ आएर अड्यो भन्दाखेरि गगन थापाले ठ्याक्कै चाहिँ आफ्नै अडान लिएर एक किसिमको
होइन, देउवाहरू त फुटेकै त, युवाहरू त निक्ल्यो नि त। त्योभन्दा अगाडि महेन्द्र ठाकुरहरू निक्ले, त्योभन्दा कति निक्ले, गजेन्द्रमा के अरे गजेन्द्र नारायण सिंहहरू निक्ले। अब यो यति धेरै थिए काङ्ग्रेसका, जति पनि कम्युनिस्ट नामका बाहेकका अरू सबै काङ्ग्रेस हुन् इतिहासमा हेर्नुहुन्छ भने, होइन। कोही पञ्चायतमा काङ्ग्रेस, को बीपी काङ्ग्रेस भनेका छन्, को के काङ्ग्रेस भने यति अस्तित्वमा छैन, होइन। यहाँ चाहिँ के भने कम्युनिस्टहरू चाहिँ अस्तित्व भइरहेछ कि कम्युनिस्ट भने जनताको कारणले भएछ। एउटा संसदीय व्यवस्थामा जाने खराब कम्युनिस्टले भोट सोट अलिअलि ल्याएर परिरहेछ। अर्को चाहिँ के भने क्रान्तिकारी पार्टीले पनि पार्टी जनताले माया नै गरेर अस्तित्व राखिरहेछन्।
भनेपछि यसको अर्थ के देखियो भन्दाखेरि क्रान्तिकारी पार्टी अहिले आएर चाहिँ नेकपा बहुमत चाहिँ एउटा सशक्त क्रान्तिकारी पार्टी बन्दैछ भन्ने कुरो
होइन, त्यो हामी कतिसम्म हामी राम्रो काम, हामी विचारले स्पष्ट हुन सक्छौँ, राम्रोसँग गर्न सक्छौँ, विचारलाई छोड्दैनौँ भने यो त बढ्छ, होइन।
कतिसम्म प्रुफ गर्न सकिन्छ। विचार
त्यही भएर यो कुरा हो, हेर्नुहोस्, होइन। जस्तै अस्ति हेर्नु न, अब यो घन्टी पार्टी बन्यो 69 79को असारमा बन्यो, त्यहाँबाट अहिलेसम्म गर्नुहोस् त कतिजना गए, सुमनाहरू गए, धेरै मान्छे गयो, को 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 गयो, नगर्नु कुरा नगरौँ मैले, होइन।
बाहिर बाहिर
धेरै गए, कहाँ कहाँ पुगे कहाँ होइन। अस्ति भर्खर अब कुलमान रोडको पार्टी एकता भएको थियो, त्यसको 1-2 दिनमा फुटिहाल्यो, होइन।
भयो दुई दिनमा फेरि दुई दिनमा सिद्धै फेरि
त्यो त मान्छेले काउन्ट गर्दैन, त्यो त केही मिडियामा छैन क्या।
गर्दैन त्यसो।
त्यो योजनाबद्ध तरिकाले सामाजिक सञ्जाल र मिडियामा को आउँछ नि कम्युनिस्ट कम्युनिस्ट भनेर आउँछ, तिनको चर्चामा हुँदैन, होइन।
उनीहरू चाहिँ कम्युनिस्टहरू चाहिँ चर्चामा आयो।
कम्युनिस्टहरू त जे भयो नि चर्चामा आयो, किनभने यो पुँजीवाद विरुद्धको शक्ति हो। विश्व पुँजीवादी अर्थव्यवस्था छ अहिले, राज्य प्रणाली विश्व पुँजीवादी छ। त्यही भएर यो या त्यो रूपमा सामाजिक सञ्जालहरू मिडियाहरू पुँजीवादबाट सञ्चालित छन्। उनीहरूले त भनिदिनु पऱ्यो नि, सानो फुटे पनि सानो गयो भने फलानो गयो भनेर हल्ला गर्यो, होइन।
सानो गयो भनेर के साँच्चै हो त? अब साम्यवादमा फड्को मार्दैछ त, साम्यवादको अवधारणासहित बहुमत पार्टी
अब यो यसको लागि दुईटा कुरा एकदम क्लियरली बुझ्नुपर्छ। एउटा के हो भने विश्वमा जति पनि समाजवादी आन्दोलनहरू भएछन्, क्रान्तिहरू सफल भएछन्, एउटा आन्तरिक पक्ष त मुख्य हुँदै हो, होइन, आन्तरिक पक्ष।
आन्तरिक
तर बाह्य पक्ष कमजोर भएको बेलामा समाजवादी आन्दोलन अगाडि बढेका छन्। प्रथम विश्वयुद्ध भयो, अक्टोबर क्रान्ति सफल भयो लेनिनको नेतृत्वमा। द्वितीय विश्वयुद्धको आसपासमा के हो भने माओको नेतृत्वमा क्रान्ति सफल भयो। अहिले पुँजीवादी र विश्व पुँजीवादी व्यवस्थामा सबभन्दा ठुलो सङ्कट छ, त्यो मैले सायद तपाईँलाई भन्नु पर्दैन होला।
स्पष्ट छ।
डोनाल्ड ट्रम्प एकतिर छ, डोनाल्ड ट्रम्प त्यो अमेरिकाको पनि डोनाल्ड ट्रम्प मात्रै एकतिर छ।
एकतिर
त्यो एप्स्टिन फाइलको हेर्नुहोस् त घटना, होइन, जेफ्री एप्स्टिन फाइल सबै जोडिएको होइन।
अस्ति व्यापक मिडियामा आइरहेको छ। मोदीलाई समेत जोड्न खोजिरहेको छ।
अब जबरजस्त इजरायललाई प्रयोग गरेर उहाँ प्यालेस्टाइनमाथि हानेर उ गरिदियो। उता चाहिँ के अरे त्यो जेलेन्स्कीलाई उठाएर त्यो रुसको लडाइँ भइरहेछ,
उसको अहिलेसम्म त्यो विषय साम्य भएको छैन, त्यो झन् जटिल बन्दै जाँदैछ।
साम्य भएको छैन, झन् जटिल भइरहेछ। यतातिर हेर्नु सबै इरानमाथि हान्छु भनै छ अमेरिकाले, इरान पनि उसको भयङ्कर म लड्छु, इरान म लड्छु भनेर बसिरहेको छ।
म त हिजो पनि म लड्नको लागि तयारी,
अब इन्डिया चाइना अरू देशमा ट्यारिफ लगाएर होइन यो ट्रेड वार सुरु गरेको छ। युरोपियन युनियनले त्यसको विरोध गरेको छ, उसैले बनाएको नेटोले अहिले डोनाल्ड ट्रम्पको विरोध गरेको छ, होइन।
नाटो पनि विरोध गरिरहेछ,
देशभित्र भयङ्कर ठुल्ठुला 70-80 लाखका जुलुस भइरहेछन्, तपाईँ अमेरिकाभित्र हेर्नुहुन्छ।
भित्रै पनि त्यस्तो छ।
त्यही भएर यो त के हो भने यस्तो कुनै पनि बेला विस्फोट भएर तेस्रो विश्वयुद्ध हुने सम्भावना छ। यसलाई बल्ल कसरी थेक्ने भन्ने भइरहेछ। जस्तै भनौँ न एकछिनलाई अमेरिकाले इरानमाथि हानिदियो भने इरानले अब छोड्दैन, होइन, त्यो देखियो नि त, नापिरहेको छ क्या उसले गर्न खोज्या त मधुरो जस्तो बनाउनु खोज्या हो इरानको त्यो खोमेनीलाई, होइन, मधुरो बन्न सक्दो रहेछ भनेर पछि पऱ्यो हो, होइन।
देखियो स्पष्ट। पछि परेर चाहिँ
अब हेर्नुहोस् उता ग्रिनल्यान्डको कुरा उठाएको छ, क्यानाडाको कुरा उठाएको छ, कोलम्बियाको कुरा उठाएको छ, मेक्सिको, आफ्नो वरिपरि नि सब दुश्मन बनाएको छ उसले।
ग्रिनल्यान्ड त जसरी नलिकन छोड्दैन भन्छ,
हिजोको असाध्यै मित्र एउटै उमा इरान र के अरे अफगानिस्तानमा एक भएर लडेको नेटो पनि उसको विरुद्ध भइरहेछ, होइन।
विरुद्धमा उत्रियो,
यसले बाह्य माहौल पनि कस्तो छ भने अब चाहिँ विश्व पुँजीवाद एक ठाउँमा रहँदैन है, सङ्कट आयो। यो चाहिँ नेपालका क्रान्तिकारी कम्युनिस्टहरूलाई राम्रो एउटा अवसर हो, एउटा यो।
अवसर हो यसलाई एउटा
दोस्रो कुरा हिजो मैले जुन मैले कुरा भने नयाँ कुरा भनेर होइन, सामाजिक सञ्जालमा मिडियामा हेऱ्यो भने फलानु कुन देशबाट सञ्चालित, यो नेपालको नेताहरू कि कसले के गर्छ कसले छोड्नुहोस्, अहिले घन्टी कुरा गऱ्यो नि, घन्टी मिडियामा छ।
नेताहरू
भर्खर मैले आज यो श्रीलङ्का के अरे बङ्गलादेशको एउटा उयो हेरेँ, चुनाव हेरेँ
त्यो चुनाव परिणाम त्यो चाहिँ जम्मा 6 सिट मात्रै आयो जम्मा।
होइन, त्यो 6 सिट त आयो है, ठिकै छ, त्यो त भयो। अर्को इन्ट्रेस्टिङ कुरा रहेछ क्या, एउटा महिला क्यान्डिडेट लारा भन्नेको 75 लाख फलोवर रहेछन् कि, 75 लाख फलोवर चाहिँ हारे कि चुनावमा।
भनेपछि यसको चाहिँ परिणाम साल भनेपछि अब अहिले जुन तरिकाले चाहिँ हुइमा आइरहेको छ जुन पार्टीहरू, त्यो बङ्गलादेशमा भएको चुनावको परिणाम जस्तै नहुन सक्ने छैन, हुनसक्छ, त्यस्तो हुनसक्छ है।
भनेपछि सामाजिक सञ्जालमा भएको जुन प्रचार छ नि, नआउन सक भन्ने छैन। तपाईँ तिनवटा नेपाल यही हाम्रो वरिपरिको तिनवटा देशको चुनावी परिणाम हेर्नुहोस्। श्रीलङ्कामा विद्रोह भयो नि, जसले विद्रोह गर्यो त्यो राष्ट्रपतिलाई लखट्ने दुनियाँ भयो, यही नेपालको जस्तै भयो त्यहाँ पनि।
भयो, ठुलो विद्रोह
तर विद्रोही शक्ति कहाँ गयो थाहा छैन, के आएन एउटा कम्युनिस्ट पार्टी आएर अहिले चुनाव जित्यो, थाहा पाउनु होला होइन।
चुनाव जितेछ,
बङ्गलादेशमा जत्रो विद्रोह भयो, यहाँ हाम्रो केपी ओली जस्तो देश त भाग्नु परेन केपी ओलीले, तर चाहिँ शेख हसिना भागेर इन्डिया गइन् होइन।
भागेर इन्डियामा गएर शरण लिएर बस्नु परेको छ।
उनको मुख्य पुरानै पार्टी आयो,
20 वर्ष अगाडि पार्टी फेरि फेरि आयो, बिएनपी आयो।
बिएनपी भन्ने आयो होइन, बङ्गलादेश नेसनल पार्टीको भन्ने आयो होइन।
ल हेर्नुहोस्,
अब हेर्नु पाकिस्तानमा त्यत्रो विद्रोह भयो, त्यत्रो पपुलर मान्छे के अरे त्यो के खान क्रिकेट, इमरान खान क्रिकेट, त्यत्रो पपुलर भोट ल्याएर जितेको मान्छे उसलाई आन्दोलनको नाममा फालिदियो,
इमरान खानको फाल्यो र जेलमा लगेर कोचिदियो,
जेलमा लगेर कोदियो, उही पुरानै शक्ति होइन।
कोही हाबी त हाबी भयो त। भनेपछि यसको अर्थ पनि त्यो नहोला भने चाहिँ उही केपी ओली, उही गगन त्यो भने त्यो
म यहाँ पनि त्यो नहोला भन्न सकिन्न कि कुरा भन्नु कोही न कोही केपी ओली, प्रचण्ड अथवा गगन थापा अथवा कोही। अहिले मैले फोरकास्ट गरेँ त होइन, यो मिल्दैन होइन,
होइन, केही आँकडाहरूलाई हामीले चाहिँ तुलनात्मक तरिकाले अलिक विश्लेषण गर्न सकिन्छ नि त।
होइन। अब भनेपछि यो चुनाव के हो त?
हिजो भनेपछि टोटल रूपमा चुनावको कुनै पनि अर्थ छैन।
हेर्नुहोस्, अब त्यत्रो त्यत्रो परिघटना घट्यो, कति 74-75 जना मान्छे मरे।
75जना युवाहरूको शहीद भए
त्यो आयोग बनाएको छ गौरी बहादुर कार्कीको उमा, त्यो आयोगको अहिलेसम्म रिपोर्टै झन् थपै थपै चुनावपछि लग्यो।
संयोजकत्वमा त्यो तपाईँ
त्यो आयोगले तुरन्त रिपोर्ट ल्याएर को कोलाई कारवाही गर्नु पर्थ्यो नि त, कारवाही गर्नु पर्थ्यो नि त।
एक महिनाभित्र गर्न सक्ने कुरा थियो नि त त्यो त।
त्यो गोली हान्ने को हो, त्यो आगो लाउने को हो?
उहाँले त अहिलेको हालको प्रधानमन्त्री उहाँले त त्यो 24 गते नै बोल्नुभएको थियो नि त त्यो यति कुराहरू त हामी अब 5 दिनमा चाहिँ हामीले चाहिँ गएर कारवाहीमा हालिदिन्छौँ सबै कुराहरू भनेर भने उहाँको फेरि बाहिरबाट फेरि के बुझ्न आयो भने त्यही पुरानै पार्टीहरूको संरक्षणमा प्रधानमन्त्री चाहिँ पदलाई जोगाइराख्नु भएको छ भन्ने नै आयो कुरा छैन।
7 दिनमा सक्छु भने खै त भनेपछि त अरू उपाय छैन नि। भनेपछि भन्नुहोस् त अब यो, त्यही भएर यो आन्तरिक पक्ष पनि जुन छ नि, यो एउटा पपुलारिजम हाबी भएको सोसल मिडियामा, पुरानो सत्तामा एकदम कमजोरी, जनताले एक पक्षको विकल्प खोजिरहेको स्थितिमा यदि हामीले सही तरिकाले हेऱ्यौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई सही तरिकाले लग्यौँ भने नेपालमा चाहिँ वैज्ञानिक समाजवादी क्रान्ति नजिक छ, सन्निकट छ।
कमजोरी भनेपछि हामी अब यति धेरै कुरा गऱ्यौँ, कुरासँग अब ठ्याक्कै पार्टीको दृष्टिकोण के छ त? जस्तै अब आर्थिक नीति कुराहरू भए पार्टीको, अनि त्यसपछि छिमेकी राष्ट्रहरू जस्तै चिनलाई र भारतलाई कुन चाहिँ दृष्टिकोणले हेरेको छ, अनि अर्कै अब त्यो हाम्रो उत्पादनका कुराहरू, बन्द भएका कल कारखानाहरू र युवाहरूको पलायन, यसलाई कसरी रोक्ने, स्पष्ट एउटा धारणा छोटकरीमा राखिदिनुहोस् न।
अब यस्तो अब खासमा कुनै पनि चिजको मेरुदण्ड भनेको अर्थतन्त्र हो, हेर्नुहोस् होइन, अर्थतन्त्र हो।
मुख्य कुरा अर्थतन्त्र हो,
नेपालमा अहिले मैले भने जस्तो गरी दुईवटा कुरा भयो क्या, एउटा पुँजीवादी पद्धति अन्तर्गत पनि पुँजीको विकास, राष्ट्रिय पुँजीको विकास हुन सकेन होइन। पुँजीवादी अर्थतन्त्रभित्र अथवा कुनै पनि अर्थतन्त्रभित्र मुख्य चाहिँ राष्ट्रिय पुँजीको विकास हुनलाई दुईवटा कुरामा विशेष ध्यान दिनुपर्छ। एउटा आफ्नै उद्योग, आफ्नो उद्योगहरू चल्नुपर्छ, राष्ट्रको नियन्त्रण भएका उद्योगहरू चल्नुपर्छ, त्यो भएन।
उद्योगको चाहिँ आफ्नो
अर्को कृषिलाई आधुनिकीकरण गर्नुपर्छ, किनभने उद्योगको मुख्य कृषिको के अरे उद्योगको मुख्य कोरा पदार्थ भनेको कृषिको उत्पादित वस्तुहरू हो होइन।
आधुनिकीकरण गर्नुपर्छ, मेरुदण्ड हो यो चाहिँ।
यो यसमा आधुनिकीकरण गर्ने र उद्योगहरू प्रचुर मात्रामा स्थापना गर्ने एउटा कुरा यो हामीले भनेको त्यो प्रशस्त यहाँ सम्भावना छन्, खनिजहरू छ, सबै छ, थाहा भइहाल्नु। यहाँ प्रशस्त स्रोत, साधन स्रोत छ, साधन छ, स्रोत छ, त्यसपछि के अरे ऊहरू छन्, खनिज पदार्थहरू छन् होइन, हामीले चाहिने कोरा पदार्थहरू जति पनि छन् होइन, कच्चा पदार्थहरूको जति पनि छ, यसलाई सही तरिकाले राष्ट्रिय नीतिभित्र ल्याउने।
स्रोतहरू थुप्रै छ, जमिन छ हामीसँग,
यसले के गर्छ, एउटा आफूलाई चाहिने उपभोग्य वस्तुको उत्पादन पनि आफै गर्छ र आयातलाई कम गर्छ।
कम गर्छ,
दोस्रो यसले के गर्छ ठुलो कुरा भने आफूलाई चाहिने जनशक्ति देशमा उत्पादन गर्छ र यही श्रम शक्तिको उत्पादन के अरे लगानी यहीँ हुन्छ, दोस्रो कुरा होइन। तेस्रो कुरा के हुन्छ भने त्यसले अनि जब त्यो आर्थिक र कृषि र उद्योगको विकास भएपछि अरू अब टेक्नोलोजीको विकासमा, प्रविधिको विकासमा आफ्नो तरिकाले विकास गर्छ, किन प्रशस्त पुँजी हुन्छ।
प्रविधिको विकास गर्छ। पुँजी चाहिँ पुँजी भएपछि लगानी गर्ने ठाउँहरू थुप्रै बाटाहरू छ,
पुँजी प्रशस्त भए त बिजुली बन्छ, दुनियाँ बाटोघाटो बन्छ होइन। अब अहिले कुनै पनि बाटोघाटो हाम्रो स्टाइलको छैन, विदेशी मोडलका छन्, कुरा गर्नु होइन।
मोडल। जहाँ गोरेटो बाटो हुनुपर्ने हो त्यहाँ पिच बनाइरहेछ, भित्ता फोरिरहेछ।
त्यहाँ चाहिँ भत्काएर पिच बनाएको छ। यहाँबाट जम्मै 142 किलोमिटर भएको नारायणगढ हामीलाई कति घन्टा लाग्छ घुमेर पुरै यसरी?
नारायणगढ बाटो त जम्मा 4 घन्टाको बाटो, तर चाहिँ
होइन, 4 घन्टा त यो भइहाल्यो। यहाँ सुरुङ मार्ग ठाउँ ठाउँमा 4-5वटा पल पारिदिए भए त 1 घन्टामा नारायणगढ पुगिन्थ्यो
1 घन्टा 1.5 घन्टामा ती संरचनाहरू चाहिँ देशको भूगोल
होइन। हामीलाई चाहिने हुन्छ नि बाहिरी संरचना नबिग्रियोस्, सुरुङ मार्गले सुरुङ बनाएपछि त बाहिरी संरचना बिग्रिने नि, प्राकृतिक रूपमा त्यो प्राकृतिक त्यो वातावरण राम्रो हुन्छ, संरक्षण हुन्छ, तीव्र रूपमा विकास हुन्छ।
अनुसार बिग्रियो, विकास हुन्छ।
म तपाईँलाई एउटा तथ्याङ्क सुनाउँछु, यो मेरो होइन, राष्ट्र ब्याङ्कको। आजभन्दा 20 दिन अगाडि नेपालको राष्ट्र ब्याङ्कमा अहिले 32 खरब रुपियाँ विदेशी रकम सञ्चित छ। 32 खरब।
32 खर्ब।
कुरा पनि
त्यो लगानी गर्ने ठाउँ नदेखेर नगरेको किन?
खै लगानी खै किन नगरे, ठाउँ नगएर हो त। जबकि एउटा मल उद्योग छैन, छ
सही सही दृष्टिकोण नभएको भन्नु छैन।
एउटा मल छ, मल उद्योग छ, छैन।
यहाँ मलको लागि विदेशबाट आउनु मल लाइन लाग्नुपर्छ,
यहाँ चाहिँ बिजुली उत्पादन गर्नु पऱ्यो भने कसलाई दिनुपर्छ? विदेशीलाई चाहिँ त्यो यो जस्तै अप्पर कर्णाली, त्यसपछि अरुण 3, आफूले 2-3 खरबमा त बनिहाल्छ त। 3 खरब बन्यो भने 4800 मेगावाट बिजुली अप्पर कर्णालीमा बन्छ
त्यहाँबाट चाहिँ उत्पादन हुन्छ।
होइन। पैसा नभयो भने पैसा पनि छ होइन। तपाईँले पैसा यति धेरै जम्मा भयो कि निक्षेप गर्ने, निक्षेप जसले चाहिँ यो मुद्दतीमा राख्छ नि, उसलाई त 4.5% पनि दिनु छोड्यो कि।
मुद्दतीमा राखिरहन्छ,
पैसा यति धेरै छ, अरू ब्याङ्क पनि छ कि पैसा।
धेरै छ। राष्ट्र ब्याङ्क मात्र होइन, अरू चाहिँ कर्पोरेट ब्याङ्कहरू छ।
अरू अब अब जनशक्ति छैन भने विदेश यत्रो पलायन भइरहेछ। जान्ने मान्छे प्रविधि जाने छैन भने पोहोर साल मात्रै नेपाल सरकार, मतलब नेपाल सरकारको आँकडामा नेपालमा सबभन्दा बढी नेपालबाट निर्यात हुने भनेको प्रविधि भनेर भन्यो।
प्रविधि,
67 अरब रुपियाँ बराबरको प्रविधि यहाँका युवाहरूले घर बसेर बेचेछन् कि, कुरा भन्नु होइन हो।
टेक्नोलोजीको कुरा गर्दाखेरि
मतलब यस्ता धेरै कुराहरू छन् दक्षता, किन अहिले त प्रविधि आफ्नो हातमा त छ नि त, कहाँ पढ्न जानुपर्छ अमेरिका अहिले, यही मजासँग गर्न सकिन्छ नि त।
त्यो एउटा दक्षता हासिल गरेको कुराहरू हातमा छ नि प्रविधि, मजासँग सकिन्छ।
त्यो यो के हो भने यो चाहिँ राज्य प्रणाली कस्तो बनाउने भन्ने कुरा हो हेर्नुहोस्। त्यही भएर
भनेपछि दृष्टिकोण, राज्य प्रणालीको दृष्टिकोण क्लियर छौँ भन्न खोज्नुभयो, पार्टी क्लियर छ,
हामी क्लियर छौँ, हामी क्लियर छौँ होइन, त्यही हो।
त्यो छ। अब मुख्य कुरा त के हुन्छ भने अब एउटा पार्टीले चाहिँ मलाई लागेको चाहिँ कुन कुन क्षेत्रलाई बढी चाहिँ संरक्षण गर्ने, कुन कुन क्षेत्रलाई माया गर्ने एउटा संरक्षण गर्ने हुन्छ, अनि ठ्याक्कै पूर्ण रूपमा चाहिँ तीव्र रूपमा ती चिजहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हुन्छ नि।
ठिक छ।
जस्तै अब विकासको कुराहरू, कृषिको कुराहरू क्लियर आयो, त्यसै अर्थनीतिको कुराहरू आयो, शिक्षाको कुरा आयो, रोजगारीको कुरा आयो। अनि त्यस्तो अर्को कुनै पक्ष छ कि हामीले चाहिँ अब यो कुरालाई हामीले चाहिँ पब्लिकको बिचमा लाँदैछौँ, यो कुरा क्लियर गर्नुपर्छ जनताको बिचमा जाँदा भन्ने कुराहरू, त्यस्तो कुराहरू केही अरू छ?
छ जस्तै पर्यावरण अहिले सबभन्दा ठुलो कुरा हो होइन।
पर्यावरणको कुराहरू आयो, महत्त्वपूर्ण कुराहरू
नेपालमा जस्तै भनौँ न, नेपालमा न उद्योग छ, केही छैन नि, तर सबभन्दा बढी मार नेपालीलाई पर्छ।
छैन, भएका चिज सबै कोल्याप्स छ, बन्द छ
हिजो मैले सुनिरहेको थिएँ, काठमाडौँ विश्वको प्रदूषित सहरमा 5औँमा पर्यो।
एकदम।
वर्षमा 2-3 दिन यस्तो हुन्छ, नेपाल विश्वको पहिलोमा पर्छ क्या
पहिलो पर्छ, गत वर्ष हो कि या पहिलो?
प्रदूषणमा पर्छ हेर्नुहोस् होइन। यहाँ उद्योग पनि छैन, केही पनि छैन, तर पर्छ यहाँ। किन पर्छ त भन्दा यसको कारण के हो भने यसको मुख्य कारण भारत र चीन हो। त्यहाँ ठुल्ठुला उद्योगहरू छन् होइन, त्यहाँको प्रदूषण सब यहाँ जम्मा हुन्छ।
दुईतिरका ठुला उद्योगहरू,
एउटा यो, यसलाई कसैले रोक्ने भन्नु, जस्तै हिमाल पग्लिरहेछ,
हिमाल कालो हुँदै, कति हिमालहरू त कालो भइसक्यो,
मानव अबको 50 वर्षपछि यही दरमा पग्लिँदै गयो भने हिम नदी हुँदैन। नेपालमा जुन जलस्रोतको धनी भनिन्छ नि, जलस्रोत रहँदैन, बाढी स्रोतको धनी हुन्छ, त्यो बाढीबाट कुरा भन्नु है।
त्यो ह्रास हुँदै जान्छ। त्यो चाहिँ बाढीमा स्रोत
यो बचाउनु पऱ्यो नि। अर्को कुरा हेर्नुहोस्, अब यहाँ फेरि पर्यावरणको नाममा फेरि अर्को काम गरिरहेछ। नेपालमा 47% जमिन चाहिँ के छ? जङ्गल छ।
जङ्गल छ 47%।
नेपालमा 47% जमिन जङ्गल चाहिँदैन, उसको नीतिमा हो क्या त्यो। यहाँ कार्बन सञ्चयलाई उत्सर्जनलाई रोक्नको लागि विदेशबाट पैसा आउँछ र खान्छन् अहिले।
ए, त्यो एउटा स्रोत बनाएको छ, त्यसलाई हेर्दाखेरि चाहिँ हामी चाहिँ धनी छौँ।
जस्तै तपाईँ हुनु न, तपाईँसँग 1 हेक्टर जमिन छ भने तपाईँले एक वर्षमा मिनिमम पनि 1-2 लाख डलर पाउनुहुन्छ त्यहाँ रुख लगाउनु भएको छ भने। त्यही भएर पर्यावरणको नाममा नि यहाँ विकृति भइरहेछ र व्यापारै भइरहेछ होइन।
व्यापार भइरहेछ।
आफ्नो पनि पर्यावरणको बाटोसाटो बनाउँदा बिग्रिरहेछ भइहाल्यो। त्यही भएर यहाँ चाहिँ के भने आफ्नो खालको पर्यावरणलाई कसरी संरक्षण गर्ने एउटा त्यो। अब अर्को कुरा के हो भने जसरी राजनीतिक रूपमा बाह्य हस्तक्षेप भएपछि नेपालको संस्कार संस्कृति त खतम भइहाल्यो होइन।
संस्कृति संस्कारहरू बिग्रिँदै
हाम्रो संस्कृति संस्कार चाहिँ बाहिर बिक्रीमा गइरहेछ।
हामीले चाहिँ अरूको संस्कारलाई आयातित गरेका छौँ।
हामी चाहिँ जस्तै उदाहरणलाई भनौँ न, तपाईँ अब एभरेस्ट होटलमा जानुभयो भने त्यहाँ गुन्द्रुकको झोल पाउनुहुन्छ, तर हाम्रो घरमा गुन्द्रुकको झोल बन्दैन। अहिले त सोख्ला बन्न थालेको छ एउटा, अहिले सोख्ला हो होइन।
सोख भनेको छ, बादमा ढिँडो भयो, गुन्द्रुक
हाम्रो पालामा के थियो भने ढिँडो खानु भनेको गरिबले खाने भन्ने थियो। अहिले ढिँडो कति पपुलर रहेछ। हाम्रो लाउने कपडाहरू, हाम्रो बोलीचालीको भाषा त कहाँ कहाँ आयो। मैले पनि बोल्दाखेरि अङ्ग्रेजी प्रयोग नगरेर बोलै नसक्ने भइहाल्यो। अङ्ग्रेजी हिन्दी शब्द हुन्छ त हाम्रो परम्परागत कुराहरू गए होइन।
प्रयोग गर्नु पऱ्यो।
अब भाषालाई चाहिँ भयङ्कर इङ्ग्लिस जाने चाहिँ राम्रो हुन्छ भन्ने छ त।
त्यो एकदम बौद्धिक लेभलको मान्छे, त्यो जस्तो फरवर्ड कोही छैन भने चाहिँ बुझिन्छ।
इङ्ग्लिस खर्र बोल्यो भने तपाईँले अङ्ग्रेजीमा मलाई अन्तर्वार्ता लिएर दिए भए यो भयङ्कर चर्चामा हुन्थ्यो।
प्रश्न गर्ने
तर के अङ्ग्रेजी अथवा अरू विदेशी भाषाबाट प्रयोग हुनुपर्छ त? चाइनामा अङ्ग्रेजी पढ्दै पढ्दैन,
हो, सही कुरा।
जापानमा आफ्नै टेक्नोलोजी पनि अङ्ग्रेजी आफ्नै भाषामा गरेको छ, जर्मनी सबै छ।
आफ्नै टेक्नोलोजी छ। त्यस्ता धेरै देशहरू छन्,
विज्ञानको विकास सबभन्दा बढी त्यही जर्मनीमा बस्छ, त्यही जापानमा बस्छ, त्यही चाइनामा बस्छ, त्यही फ्रान्समा बस्छ, तर त त्यही रसियामा बस्छ, त्यो त प्रयोग गर्दैन नि त।
त्यही रसियाको छ।
त्यहाँ भाषाले डोमिनेसन भनेको सांस्कृतिक डोमिनेसन हो।
हो, हामी सांस्कृतिक अतिक्रमणभित्र परिरहेका छौँ,
अब अर्को अनि हामीले प्रसार पनि त्यस्तै गरेका छौँ कि हामी फिल्म बनाउँछौँ त्यस्तै बनाउँछौँ।
अरूको कथा चोरेर।
जस्तै अहिले पछिल्लो क्रममा मलाई खुसी लाग्यो के के फिल्महरू त बने होइन, गाउँ आएको बाटो, त्यसपछि अब यो के अरे पूर्णबहादुरको सारङ्गी, त्यसपछि उनको स्वेटर, यस्ता त मैले हेर्दा चाहिँ मलाई के लाग्यो भने अलिअलि फर्केछ कि, नत्र अरू हेर्नुहोस् त ए पुरा एक्सन गरेछ कहाँबाट डायलग पनि होइन।
अहिले धेरै राम्रो बन्दै आउँछ। उनको सिट यता
त्यो त हामीले संरक्षण गर्नु पऱ्यो यिनीहरूलाई, यसलाई यहीँबाट विकास गर्दै जानु पऱ्यो कि।
आफ्नो थलोमा टेकेर जानु पऱ्यो।
हाम्रै बारेमा फिल्म चाहिँ, हामीले बारेमा फिल्म चाहिँ हलिउडमा बने, हाम्रै बारेमा बनाए चर्चामा चले हेर्नु, कहीँ फिल्म हलिउडमा बनाएका छन्, अरू अरू भाषामा बनाएका छन्। तर हाम्रो चाहिँ कस्तो छ भने
आयातित गरेको छ,
संस्कार चाहिँ पुरै बाहिरबाट होइन, संस्कार संस्कृति प्रदूषित भएको छ। यसलाई व्यवस्थित तरिका योजनामा राखेर प्रत्येक राजनीतिक पार्टीले यसलाई यस्तो संस्कृतिको संरक्षण र विकास, संरक्षण मात्रै गर्यो भने त परम्परागत भइरहेको छ, विकास गर्यो भने त्यसमा थप हुँदै जान्छ र त्यसलाई मान्छे एडप्ट गर्दै जान्छ।
परम्परागत बन्यो, विकास गर्यो भने उन्नतिको बाटो थप हुँदै जान्छ।
यी कुरा
ठिक छ, हामी अब कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। वैचारिक तरिकाले राजनीति फिल्डमा जीवन बिताउनु भयो। अब यो तपाईँको एउटा अर्कै किसिमको खुबी छ, साहित्यप्रति, लेखनप्रति छ। अहिले केमा व्यस्त हुनुहुन्छ, के लेखिरहनु भएको छ, के पढिरहनु भएको छ?
होइन। मेरो त लेख्न त मैले पनि लेखिरहेको छु होइन। अब किताब निकाल्ने जेनजी विद्रोह बारेमा एउटा किताब निकाल्ने भनेर एउटा थेसिस टाइपको बनाउँदैछु, सायद चैततिर त आउला त्यो अलिक बढी, किनभने यो जेनजी आन्दोलन भनेको सामान्य विद्रोह होइन, यसको धेरै पाटा पक्षहरू अहिले मैले थोरै कुराहरू गरेँ होइन।
ए, तयारी गर्दै हुनुहुन्छ। होइन, यो थोरै कुरा उठ्यो अघि।
यसको राजनीति कहाँबाट प्रभाव पर्यो, यसको अर्थ प्रणाली कस्तो पर्यो, यो परम्परागत सत्तामाथि यसको कब्जा कस्तो भयो, यसले पछि आउने प्रभाव के पार्ने हो, यो त एउटा राम्रो लेसन हुन्छ हामीलाई। नेपालको राजनीति परिघटनामा यसले चाहिँ के गर्छ भने एउटा राम्रो पछि हाम्रो कैयौँ पुस्ताले पछि पढ्दाखेरि यस्तो भएर रहेछ।
बुझ्ने यो भएर रहेछ भन्ने एउटा दस्तावेजको रूपमा रहने भयो
सम्भवतः मलाई के लाग्छ यस्तो घटना न योभन्दा अगाडि भएको थियो न पछाडि हुन्छ। अब यो घटना चाहिँ यस्तो जुन घटना घट्यो एउटा म त्यो छ।
हुन्छ। यो घटना, यो खाले घटना
अर्को नियमित पढ्ने लेख्ने त भइहाल्यो, पढ्ने लेख्ने गरिरहेको छु। एउटा इङ्ग्लिस म्यागजिनमा म काम गर्छु, एउटा न्यू वेब भन्ने इङ्ग्लिस न्यू वेबमा म लेखिरहेको छु होइन, लेखिरहेको छु।
कुन चाहिँ न्यु
साहित्यमा कहिले कहिले यसो कथाहरू लेख्छु होइन।
अब ठ्याक्कै व्यक्तिगत जीवनको हामीसँग समय पनि थोरै छ। व्यक्तिगत जीवनको युद्धकालमा आफ्नो सङ्गिनीलाई गुमाउँदाखेरि, आफ्नै आँखा अगाडि शहीद हुँदाखेरि अहिले कसरी सम्झिनुहुन्छ त्यो समयलाई?
त्यो त अब
किनभने म हजुरसँग एकदम आत्मीय तरिकाले नजिक रहेको कारणले गर्दाखेरि त्यो मलाई अहिले आए सोध्न मन लाग्यो त्यो त्यसको
थाहा छ, थाहा छ, थाहा छ, तपाईँलाई थाहा छ, थाहा छ, ठिक छ। अब यस्तो हो, पहिलो कुरा त हामी दुईवटा बुढाबुढी आफ्नै इच्छाले चाहिँ युद्धमा हिँड्या हो। त्यो जुन दिन हामी हिँड्यो त्यो दिन चाहिँ हामी कोही न कोही मरिन्छौँ अथवा जेल परिन्छ, बेपत्ता भइन्छ भन्ने सोचेर हिँड्या हो होइन। तर राजनीतिक कोर्स जहाँ पुग्यो त्यसले चाहिँ एउटा पीडा बोध चाहिँ गर्छ।
त्यसले जुन प्राप्ति हुन नसकेकोले पीडा,
त्यो जुन चाहिँ हुनुपर्थ्यो त्यो भएन। त्यसप्रति अब नेताहरूप्रति हामीभन्दा सिनियर, अहिले त हामी पनि सिनियर भइयो, त्यो बेला हामीभन्दा सिनियर नेताहरूप्रति एउटा घृणा जाग्छ एउटा कुरा होइन।
उद्देश्यभन्दा टाढा रह्यो।
त्यो असाध्यै ठुलो घृणा जाग्छ। म सुन्छु क्या, नाम त नभनौँ।
अनि आवश्यकता छैन,
अस्ति एकजना अब वरिष्ठ नेताले भन्दै थियो, मैले छोरी गुमाएँ, मैले छोरो गुमाएँ, मैले बुढी गुमाएँ होइन। तर उनको छोरो युद्धमा मर्या पनि होइन, छोरी युद्धमा मर्या पनि होइन, श्रीमती युद्धमा मर्या पनि होइन।
होइन।
भनेपछि हामी यस्ता मान्छे जसले आफ्नो जीवनसाथी गुमाउँछ, आफ्नो सन्तान गुमाउँछ, आफ्नो अभिभावक गुमाउँछ, के हुन्छ होला? एउटा यो तपाईँले सोधेर भनेको कुरा एउटा भावनात्मक कुरा भयो।
भावनात्मक कुराहरू,
तर अर्को कुरा मलाई चाहिँ म चाहिँ गर्व नै गर्छु होइन, जो उद्देश्य लक्ष्यप्रति मेरो जीवन सङ्गिनी दृढ भएर आफ्नो जीवन शहादत गर्यो, त्यस्ता हजारौँ साथीहरू मेरो काखमा 100भन्दा बढी साथीहरूले शहादत प्राप्त गरेका छन् बोल्दा बोल्दै होइन। तर गर्व गर्छु किनभने त्यो एउटा चेतना दियो नि त, एउटा चेत दियो, एउटा परिस्थिति लगभग 238 वर्षको एउटा सत्ता ढल्यो होइन, मान्छेले प्रेरणा दिइरहेको छ नि त। यो त इतिहास बन्यो, जबरजस्त एउटा चाहिँ गर्वपूर्ण इतिहास बन्यो होइन। गल्ती गर्छन् भन्ने त लागेको थियो, किनभने राजनीतिक परिघटनामा गल्तीहरू राजनीतिक नेताहरूले गद्दारी गर्छन्, गल्ती गर्छन्, दुःख दिन्छन् होइन, देशै बेच्छन्, देशै कोल्याप्स गरिदिन्छन्, त्यो हुन्छ।
उतार चढाव गल्तीहरू
त्यसलाई हामीले चाहिँ पचाउन सक्नुपर्छ होइन। त्यही भएर मलाई एकातिर ती नेताहरू तीप्रति चाहिँ घृणा पनि छ, अर्कोतिर गर्व पनि छ। म अहिले तपाईँले मसँग सम्झिनु नि त।
गर्व पनि छ एकदम। हस् त, यो एकदम व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोमा आएर आफ्नो समय दिनुभयो, कार्यक्रम विवेचनामा आफ्ना कुराहरू राखिदिनु भयो। हस्त श्रोताहरू, दर्शकवृन्दहरू, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लागेको छ प्लिज कमेन्ट पाऊँ र अब आउने दिनहरूमा कस्ता किसिमका व्यक्तित्वहरूलाई बोलाउने, उहाँहरूसँग कस्तो किसिमको अन्तर्क्रिया गर्ने, विवेचनामा कसरी विवेचना, कस्ता व्यक्तित्वहरूलाई विवेचना गर्ने, त्यो पनि सुझाव र सल्लाह पनि पाऊँ। धेरै धेरै धन्यवाद। हस्त नमस्कार।
धन्यवाद, नमस्कार।